नमस्कार। यो प्रसङ्ग तपाईँको न्युजको हेर्नुहोस् है, प्रायः म कहिले काहीँ यसो न्युज हेर्छु कि प्रायः त मोबाइलमा हेर्छु, आजकल मोबाइल नै बढी युज हुने भयो होला होइन। त्यो न्युजमा तपाईँको हामीले जुन समाचार हेर्दै जाँदाखेरि अनि अचम्म चाहिँ के लाग्छ भन्दाखेरि अनि मलाई हाँस पनि उठ्छ कि कहिले काहीँ, अनि रिस पनि उठ्छ कहिले काहीँ। हेर्नुहोस् है, कारण के भन्दाखेरि आज हेरेको न्युज जुन छ नि होइन, आज यो यो भयो भन्ने हुन्छ नि, बेलुका पनि प्रायः त्यही न्युज 50-90% तपाईँको त्यही न्युज हुन्छ। भोलिपल्ट शुद्ध पर्सिपल्ट शुद्ध त्यही न्युजहरूलाई रिपिटेसन गरेर हुन्छ। अझ तपाईँको कुनै तपाईँको त्यो पार्टीगत रूपमा चलेको के अरे न्युजहरू छ अथवा त्यस्तै खालको च्यानलहरू छ भने उसलाई नै बढी हाइलाइट गरेर हुन्छ। हेर्नुहोस् है, न्युजको काम भनेको सत्य र तथ्यमा रहेर दिनुपर्ने हो होइन। अझ तपाईँको राम्रोलाई भन्दा नराम्रोलाई बढी प्रायोरिटी दिने क्या, नेगेटिभ नै बढी फोकस गरिदिया हुन्छ क्या। अनि त्यो नेगेटिभ बढी फोकस गर्नुको सट्टा राम्रोलाई प्रायोरिटी दिए हुन्छ नि होइन, त्यो पनि छैन। कस्तो कार्टुन जस्तो लाग्छ भने हाम्रो यो मिडियाहरू कहिलेकाहीँ। अनि त्यही कुरा क्या, अनि त्यो मान्छेहरूलाई दिमागमा कस्तो त्यो क्या मानसिकतै त्यो तपाईँको डाउन पारिदिने कि। अनि न्युज सुन्यो एनर्जी भन्दा नि त्यो नेगेटिभ नै आफूलाई फिल हुने क्या। कमसेकम सत्य तथ्य कुरा दिनु, कमसेकम आज दिएको कुरा टक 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 लाएर यो कुरा यो हो भनेपछि भोलिपल्ट यो नयाँ कुरा दिनु नि, मान्छेले पस्किनु नि छैन। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको नेगेटिभ कुरा नै बढी के अरे पोजिटिभ बनाइदिएपछि मान्छे त्यहाँ नि समस्या। हेर्नुहोस् है, अब यो कुरा नेगेटिभ यो न्युजहरूको चाहिँ एकदम यो कारणले गर्दाखेरि चाहिँ हामी आम आम मानिसहरूलाई चाहिँ एकदम के तपाईँको कता कता हरेक कुराबाट यो हामी आफै के अरे कस्तो हुन्छ भन्दाखेरि न्युजकै कारणले गर्दाखेरि सही र गलत के हो भन्ने कुरा हामीलाई पनि थाहा हुन छोडिसक्यो क्या। किन भन्दाखेरि न्युज त एउटा मिडिया, जुन मिडियाकर्मी होइन, मिडियाकर्मी भनेको त एउटा उत्तरदायित्व निभाउनु पर्ने संस्था हो नि त होइन। अब त्यो उत्तरदायित्व निभाउनु पर्ने संस्थामा तपाईँको त्यो मनपरी तन्त्र चल्छ भने अनि जनताले कसको विश्वास गर्ने